खोलिदिनु त म गर्छु। त्यो तल खोज्दैछ।
सर अलि यता राख्नु न ल, अलिक छेक्यो कि यसरी गर्दाखेरि त अलिक सर अलिक राख्नु, हामीले यता घुमाउँदाखेरि हजुर आयो कि सबै मिलेर गरौँ न।
ल
कस्तो यो माथि
किनभने यता हेर्ने भयो नि त।
अब यहीँ रोक्यौँ कि क्या अगाडि गएर हो भने कि अब यहीँ सबै यतै घुमाउँदाखेरि नघुम्ने होइन, एउटा ऊ भन्ने कुरा हुनुपर्छ कि मान्छे मिलेर सबैजना गरौँ। बनाएँ। अलिक यता राख अनि हामी
हो नि,
सर अलिअलि पनि साह्रो नमिल्ने हो। यसरी खिच्दाखेरि हामीले त सबै तपाईँको क्यामेराले छल्यो नि त उहाँहरूलाई। खिच्नुहोस् होइन, अहिले खिच्नु पाउनु सर, सबैले मिलेर गर्दा राम्रो हो नि हजुर। तपाईँले अलिकति हो यतिकोमा राखिदिनु भयो भने राम्रो हुन्थ्यो, सबैलाई मिल्थ्यो, त्यसो गर्दा सहज फिल हुन्थ्यो।
म्युजिक प्रणालीले उक्त गीतलाई निर्माणको भूमिका खेलेको छ। अझ शम्भु कुँवरको चाहिँ पहलमा चाहिँ कमला घिमिरेको पहिलो गीत रेकर्ड भएर म्युजिक भिडियो सहित बजारमा आइसकेको छ। शङ्कर विशीले उक्त गीतको डाइरेक्सन गर्नुभएको छ। हामीले देख्न सक्छौँ हामी समक्ष चाहिँ जुन गीतको टिम हामीसँगै हुनुहुन्छ, सम्पूर्ण टिमलाई सबैभन्दा पहिले हार्दिक स्वागत छ र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद छ, यति धेरै माया र साथ कमला बहिनीलाई दिनुभएको छ। र केही समय तपाईँहरूको गुनासोहरू पनि छ, हामीलाई थाहा छ, कमला बहिनीले अन्तर्वार्ता नदिएको यताउता धेरै गुनासोहरू थियो, त्यसलाई चाहिँ हामी आज मेटाउनेछौँ। बहिनीको त्यो अलिकति व्यस्तता पनि रह्यो, सँगै पढाइ र सबै कुराले गर्दाखेरि उहाँ बिचमा रहन सक्नु भएन। हामी गीत सबैभन्दा पहिले गीत हेरिसक्नु भयो होला धेरैले, नहेर्नु भएको छ भने हामी गीत पनि रिलिज गर्छौँ। त्योभन्दा अगाडि हामी समक्ष अझै दुईजना व्यक्ति आइपुग्नु भएको छैन। कृष्ण दाई आइसक्नु भएको छ, कृष्ण दाईलाई पनि माथि आइदिन अनुरोध गरेँ र अब चन्द्रमणि गौतम दाईलाई पनि माथि आउन अनुरोध गरेँ। कुर्सी नअट्ला कि क्या हो? सञ्चारकर्मी नेपालबाट चन्द्रमणि दाई हुनुहुन्छ।
गममै जुठो मार्ने।
हामी ऋषि दाईलाई पर्खिरहेछौँ, ऋषि धमला एकैछिनपछि आउनुहुन्छ भन्ने कुरा भएको थियो, नत्र भने हामी कार्यक्रम सुरु गर्छौँ। चिया छानेको लोकगीत हामी सार्वजनिक गर्दैछौँ आज र कमला बहिनीले पनि केही बोल्नुहुन्छ आज, पहिलोचोटि उनले गीत गाएकी छन् र उनको केही कुराहरू सुन्छौँ। त्योभन्दा अगाडि हामी गीत बजाउँदैछौँ र त्यसपछि हामी बोल्छौँ गीत कस्तो भयो। अब सम्पूर्ण पत्रकारहरूको पनि जिज्ञासासहित हामी यहाँ कुराकानी राख्छौँ। 24 मिनट छैन गीत है, डबल बनाएर गीत ब्याकग्राउन्डमा राखिदिन्छु म, होइन? गीत ब्याकग्राउन्डमा रह्यो,
गीत बोलिरह होला नि।
विमोचन भएको हुनाले बजाउनु पर्छ नि त गीत त, होइन? हो, त्यो बुझ्नु पऱ्यो नि त। गीत हेरिसक्नु भएको छ तपाईँहरूलाई थाहा छ, नहेर्नु।
नियमअनुसार लानु पर्यो।
म त बज्यो गीत। ए ब्याकग्राउन्डमा बन्द गर। बस्नु न बरु,
र यहाँ उपस्थित सम्पूर्ण
बसेरै गर्दा हुन्छ।
पत्रकारज्यूहरूमा सबैमा मेरो नमस्कार गर्दै र आदरणीय दाई हुनुहुन्छ कृष्ण कणेल दाई, त्यसै गरी राष्ट्रिय लोक सञ्चार कर्मीबाट हुनुहुन्छ हाम्रो चन्द्रमणि गौतम दाई, त्यसै गरी कमल सरगम सर लगायत हाम्रो यस गीतका निर्देशक हुनुहुन्छ शङ्कर विशी दाई लगायत हामी सम्पूर्ण टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले धेरै मेहनत गरेर छोटो समयमा लगभग 24 घन्टामै हामीले अडियो भिडियो तयार गरेर आज हामीले बजारमा पनि प्रस्तुत गरिसकेका छौँ। धेरै सङ्घर्ष गरेका छौँ गीतमा। आदरणीय दाई रमेश विजी दाईको शब्द, त्यसै गरी खेम सेन्चुरी सरको लय, विनोद बाजुरेली दाईको एरेन्जमा, शङ्कर विजी दाईको निर्देशन गरेर हामीले धेरै कलाकारहरू यो गीतमा हामीले समेटेका छौँ। सबैको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा अनि अपेक्षाका साथमा हामी यो बहिनीको कमला घिमिरे बहिनीको र अमृत सापकोटा सरको सुमधुर आवाजमा गीत हामीले आज रिलिज गरेका छौँ। 2 लाखभन्दा बढी भ्युज पनि गइसकेको छ। त्यो हजुरहरूको सबैको माया हो, बहिनीको लागि कृतज्ञ छौँ हामी। सम्पूर्ण साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई धेरै धेरै धन्यवाद दिँदै गीत एकदमै मिठो छ र यो गीतलाई चाहिँ नराम्रो हिसाबले जुन तपाईँहरूले धेरै साथीहरूले यो गीतलाई चाहिँ कतिले राम्रो भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, राम्रोलाई राम्रो भनिदिनुहोस् र नराम्रोलाई नराम्रो भनिदिनु होला, कमी कमजोरी भए औँल्याइदिनु होला। हामी सुधारेर फेरि अन्य गीतहरू गर्दाखेरि पनि हामीले कमी कमजोरीहरू औँल्याउँदै गीत अरू गीतहरू गर्दा पनि हामीले राम्रोसँग बजारमा ल्याउनु छ। त्यही भन्दै म दुई शब्द यति भन्छु। नमस्कार।
Thank you so much Kamal Sargamji. यो गीतको कुरा गर्दाखेरि चाहिँ मेरो पनि जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटेको भनौँ न। म चाहिँ बद्री पङ्गेनीज्यूको गीत एडिट गरिरहेको थिएँ, अनि शम्भु कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पऱ्यो मालाश्री भन्नुभयो। अनि त्यसपछि म 1-2 घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल ल ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुने, गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गरौँ न भिडियो भनेको त होइन दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो उहाँले। 2 बजे बोलाउनु भएको थियो होइन, म त अचम्म, होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन दाइ आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा र त्यसरी यसरी म सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, इना थापाजीहरू टप टप मोडलहरू बेलुका 7 बजे आइपुग्नु भयो। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। जोस् कमला बहिनीले एकदमै राम्रो गाउनुभएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारज्यूको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिकति कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000 1200 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकारिता गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिइनँ, फर्स्ट टाइम हो। एकदम खुसी लागिरहेको छ। यहाँहरूको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ। Thank you.
Shankar विशीलाई केही प्रश्न छ भने राख्नु होला है।
शङ्कर दाई, तपाईँले भन्नुभयो कमलाको गीत भन्ने बित्तिकै म काम छ भन्दा हुन्थ्यो नि हिँड्यो भने, अरू कोही मान्छेको गीत भएको भए टाइम दिनुहुन्न थियो तपाईँको आशय अनुसार होइन? कमलाको नाम सुन्ने बित्तिकै तपाईँको टाइम कसरी दिनु?
होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त उहाँहरूले, फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि। फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु म यो चाहिँ।
के
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
24 घन्टामै गीत रेडी गर्नुको कारण चाहिँ के भोलिपल्ट कि प्रलय नै आउँथ्यो कि एक दुई दिन कुरेर जानु?
मलाई चाहिँ त्यो विषयमा खासै धेरै थाहा छैन। त्यो त्यही दिन सुटिङ गर्नु सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
कारण चाहिँ के हो त भोलि एक दुई दिन
समुद्र भनिदिनु न, 24 घन्टाभित्र गीत रेडी गर्नुको कारण
के गिनिजमा रेकर्ड राख्नु थियो र के थियो?
के अस्ट्रेलिया जानु थियो र कमलालाई?
हामीले पहिलो कुरा गरिसकेका थियौँ होइन।
त्यहीँ बोल्नु भयो, त्यहीँबाट बोल्नु, त्यहीँ
यस्तो के भने उहाँको गीतहरू सबैले सुरुमा हामीले रेकर्ड गऱ्यौँ होइन, रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभएको फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि गइरहनु भएको छ, मलाई भनेअनुसार चाहिँ गइरहनु भएको छ है।
दीपक सरले भन्नुभएको छ 2 महिना भइसक्यो भन्ने स्कुल
त्यो विषयमा त मलाई थाहा भएन है,
बुवाबाट अथवा त्यही टिमबाट अरू कसैकोबाट सुनौँ न, बुवाबाट सुनौँ न, बुवाबाट।
बुवाले भन्नुहुन्छ है।
सरी, एकछिन है, पालैसँग जाउँ।
कमलजी बुवालाई दिनुहोस् न।
हामी अहिले पछि बुवासँगको त प्रश्न तपाईँहरूले सँगै राख्नुहोस् त। यहाँ ऋषि दाई आउनु भएको छ, ऋषि दाईलाई पनि बोलाउँछु। त्योभन्दा अगाडि कमला बहिनीलाई दोहोरीबाट प्रेजेन्ट गर्ने, विशेष गरी उनको भविष्यको एउटा निर्माणकर्ता भन्छु म चाहिँ, काठमाडौँ ल्याउने हाम्रो ठुलो ढोको थियो, त्यो पुरा भयो। तर उनलाई जुन रूपमा इन्द्रेणीमा देखाएर चाहिँ उनको प्रत्यक्ष चाहिँ प्रतिभा यो हो भनेर चिनाउने कृष्ण कँडेल दाई यहीँ हुनुहुन्छ। दाइले पनि केही बोलिदिनु हुनुहुन्छ, जस्तो कमला बहिनीको यो प्रतिभालाई र उनको नयाँ गीत दाइले हेर्नुभएको छ भने दाइको त्यो प्रतिक्रिया पनि हुन्छ। र मैले अघि पनि भने एउटा ठुलो दिन कृष्ण कँडेलमा पनि छ, जसलाई कमला बन्नका लागि ठुलो योगदान पुर्याउनु भएको छ। र यता ऋषि धमला दाई भर्खरै आइपुग्नु भएको छ र दाईको विषयमा त सबैलाई थाहा छ। कमला बहिनीलाई 12सम्म पढ्नका लागि ऋषि धमलाको चाहिँ जोडीले अझ उहाँको परिवारले चाहिँ निःशुल्क पढ्नका लागि व्यवस्था बनाइदिनु भएको छ। उहाँले वर्षेनी आर्थिक सहयोग गरिराख्नुहुन्छ। र त्योभन्दा अगाडि म कृष्ण कँडेललाई केही बोल्न लाउँछु, त्यसपछि ऋषि दाईको केही कुराहरू सुन्छु।
धन्यवाद छ कमल सरगम भाइ। मलाई आज असाध्यै अनौठै लाग्छ,
सायद यति धेरै यो पनि चाहिँदैन मलाई।
यहाँ बस्नु
पुग्दैन, पुग्दैन, पुग्छ, पुग्छ।
दाइ, एकचोटि।
पुग्छ, पुग्छ, पुग्छ। प्राय हामी नेपालका दूर दराज कुना कन्दरा जहाँ कोही पुग्न सक्दैनन्, सायद ती ती ठाउँमा पुग्ने को यात्राको नाम हो इन्द्रेणी। सायद यो इन्द्रेणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नायकको एउटा मात्र कार्यक्रम हो, कोही पनि बाजागाजासहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ। र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ। कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ यो सबैले यहाँ जोडाउनेमा। यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनुहुन्थेन र उहाँलाई किन आजै गर्नुभयो यो गिनेस बुकमा नाम देखाउनका लागि भनेर तपाईँहरूले सोध्नुहुन्थेन। त्यो किन आउनुभयो भनेर तपाईँहरू पनि आउनुभयो, हामी पनि आइयो, त्यो कारण केही छ होइन। त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढ्ने विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो त्यसमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा थिए इन्द्रेणी। निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यस कारण यस्ता होनहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भए हुँदा 3 पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युर्स मात्र होइन कि त्यसबाट अर्को सन्देश गयो। मैले सुरुवातमा राजु परियार पनि राखेँ, 3जनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ। उहाँको जुन बाहिर एकदम कमला इन्द्रेणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला। अनि त्यहाँबाट आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ। मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो अरूसँग गर्नुभयो उहाँ जतिको मैले अहिले सायद पुरानो पुस्ता र अहिलेको पुस्तामा मेरो जतिको रिलेसन भएको सायद नेपालमा जिउँदो पुस्तामा छैन भन्नमा अतिउक्ति नहोला, किनभने मैले त्यो भोगिरहेको छु। चाहे परिमल स्नेही हुन्, चाहे पूर्वका ती लक्ष्मी जोशीहरू हुन्, चाहे महाशङ्कर देवकोटाहरू हुन्, चाहे सत्यनारायण राजवंशीहरू हुन्, हामी मेची महाकालीको यात्रामा छौँ एउटा। किनभने मलाई यो कुरा हरेक नेपालका कलाकारहरू, हरेक क्षेत्रका साहित्य त्यो क्षेत्रदेखि लिएर सबैको याद थियो। त्यस कारण यो कमला बहिनीमा मैले एउटा के देखेँ भने कन्फिडेन्स पन के अरूले सोच्नुपर्छ। म कहाँ आएर जतिले गीत गाउनुपर्छ, सायद म कहाँ आएर गीत नगाएको दुर्लभै हुनु होला, कोही कोही व्यस्तता भएर नआउनु होला, नत्र आउनु भएको छ। इन्द्रेणीमा नआएको लगभग दुर्लभै होलान्। त्यति मध्येमा आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएन। र स्वरमा राजु परियार मैले भेटेको र कमला घिमिरे। अनि कमला घिमिरे बहिनीलाई मैले भनेको थिएँ उही दिन आउँदैको दिन, ऋषि दाइलाई त पछि भेट्नुभयो हो, बहिनी तपाईँ कहीँ जानुहुन्न भने कति चाहिन्छ महिनाको तलब, यो पैसा स्कुलको लागि म दिउँला भन्नुभएको थियो। उहाँलाई अर्कै आधार होला, नै यति उति भन्नु भएन। मैले त्यो दिन पनि सबभन्दा पहिला ल्याउनु भएछ है अमृतजी भनेर केही पुरस्कार दिएँ। जसले सही मान्छेलाई सही ठाउँमा ल्याउँछ त्यसलाई पुरस्कृत गर्नुपर्छ राम्रोलाई भनेर। र त्यसपछि बहिनी जानुभयो, दाइले पढाइ खर्च गर्नुभएछ। त्यसपछि मैले रु 1 लाख नगद पुरस्कार दिएँ व्यक्तिगत तर्फबाट। 107 वर्षको बुवाको घर बनाइदिएर यो दसैँमा यो बहिनीलाई 107 वर्षको चेपाङ बुवाको घर बनाइदिएर त्यो घर उहाँको हातबाट उद्घाटन गराएर त्यो पुरस्कार मैले उहाँलाई दिएँ। त्यसमा महा ठुलो अर्थ छ। सानो नानीले वृद्ध वृद्धलाई सम्मान गरेको त्यो दृश्य मानसपटलमा रहिराख्यो भने भोलिको पुस्तालाई पनि ठुलो पुस्तालाई अग्रजलाई सम्मान गर्नु पर्ला। अर्को कुरो, यति चाँडो त्यहाँ लाँदाखेरिमा धेरै समय नै गएन। कति साथीहरूले लेख्नु भएको छ कि इन्द्रेणीमा जाँदा जाँदा कमला त बिरामी भन्नुभयो, त्यो तपाईँहरूले सुनेको कुरा या त शीर्षक बढी राखेर अलि हेर्लान् भन्नुभयो होला, त्यो पनि ठिकै होला तपाईँहरूको दृष्टिमा, तर त्यस्तो होइन। इन्द्रेणीमा एकचोटि आएर एक दिन गीत गाउनुभयो, 3टा जति मैले रेकर्ड गरिदिएँ, त्यहाँ 9वटा गीत उहाँका रेकर्ड भयो, 9जनासँग अहिलेसम्म। म भन्छु तपाईँहरू यति धेरै पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ। तपाईँहरूले लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ। ऋषि धमला मेरो आदरणीय दाई, यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँमा भएन, देउसी खेलाइमा, नत्र एकदम देउसीमा ऋषि धमला दाईको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भएका कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ। शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको। अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व। अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्नेले दिनेले पनि। अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मेहनत गर्नुभएको यसमा। अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ हाम्रो मालाश्रीको शम्भु भाइले मलाई बिहानै फोन गर्नुभएको थियो, उहाँमा अलिकति केही रहेछ, किनभने ए यो टिम यहाँ कनेक्सन छ भनेर थाहा पाउनु भयो। कमल सरगम भाइ, उहाँले मलाई हजारौँ पटक फोन गर्नुहुन्थ्यो, ल है कमला ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भन्दै। त्यस कारण म के भन्छु साथी हो, आज यति धेरै क्यामेरा छौँ, आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा बुढो बालाई लगेर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यस कारण म यति भन्छु, हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ आउनु पर्थ्यो। यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ, तर यहाँ कलाकारहरूले त यत्रो जुटाइसक्नु भयो। यहाँ हेर्नुहोस् त, आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन, जुटाउने हो, फसाउने होइन, हँसाउने हो। सबैलाई मिल सञ्चार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यसकारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यसकारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि थ्याच्चै पछारिदिने हाम्रो संस्कार छ। त्यसकारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला कि दाइ तपाईँको यतिवटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यसकारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्।
एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्न सकोस्। पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त। किनभने
सही आयो है, सही आयो।
उहाँहरूलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रा 27वटा बङ्गलाको के अर्थ? मेरो दाइ तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँ यदि खट्ने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्को मार्थ्यो। तपाईँ बहुत खट्नुहुन्छ, तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति क्यामेरा भाठा, तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला, तर क्यामेराले खिचेको कतै पैसा तिर्न नपर्ने भएर जस्तो आएका हुन् कि त्यो त मलाई थाहा छैन। एनटिभीमा टेलिभिजनमा तिर्नु पर्ने त हामीलाई दाँताबाट पैसा आउँछ, किनभने यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ टिभीमै तिरेर जान्छ नि त यार भाइ भन्नुहुन्छ उहाँले। बुढा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि। अब लगाउनुहोस् सिमानाको कुटनीतिक पहलमा एक इन्च पनि जमिन हामी अर्काको लिन नजाऊँ। तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृष्ण कणेलले यसो ऋषि धमलालाई भनौँ भनेर नहाल्नुहोस्, सम्मान गरौँ। ऊ 24 घन्टा खट्नु भएको छ, तर ऋषि धमलालाई पनि चलाउन देशले सक्नुपर्छ, देशले भन्दा देशले चलाउन सक्नुपर्छ।
टाइटल त ट्याक्कै भनिदिनु भयो यार, टाइटल भनिदिनु भयो नि त तपाईँले त।
ऋषि धमलालाई म जस्तो शासक प्रमुख भए ऋषि धमलालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर ए ऋषि धमला राष्ट्रभक्ति बस चलाऊ भन्थे, किन अर्का विज्ञापनमा जता भन्यो उतै दुक्रुन पर्थ्यो र। त्यसकारण हेर्नुहोस् यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्ण कणेल हिरो बनेर देश बन्दैन, आज शङ्कर विशी हिरो बनेर देश बन्दैन, आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संसार मान्दैन हो कि होइन? ऋषि धमला, ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ, संस्कार आउँछ।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो है, सही आयो।
कान्तिपुरको अन्नपूर्णको नाम लिँदा जात गए जस्तो मान्नुहुन्छ। अनि के सिक्ने समाज? नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु, राम्रो गर्छु, मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ। जेनेरेसनले न्युले के सिक्ने? त्यसकारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भए 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 हरेक मधेसदेखि सबै जनआन्दोलन, आन्दोलनहरू, जनजातिका आन्दोलन, त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लाग्यो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्न गयो, चिनेको मान्छेले त भन्नु पऱ्यो नि त, चाकडी मात्र गर्नु भएन, हाम्रो यस्तो छ, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। ऋषि धमला अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त, केही कमाउनु पर्छ, दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त। जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो, म टिचिङमा पुगेँ, साथीहरूले भने, कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो, गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त, सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनुहुन्थ्यो अस्पतालमा, म गएँ दिएँ, 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि धमलालाई 3 अरब दिन तयार छन्, तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दोष नलाऊँ, हामीले हाम्रो सही तरिकाले काम गरौँ। म यो भन्छु, देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने, हामी बिचमा लडाइदिने, यो यस्तो हलानो उस्तो हलानो उस्तो गर्ने छ। त्यस कारण दाइ आबबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने, त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाऊँ। म यति भन्छु। मेरो भाइ कमल सरगम, कमला बहिनीको लागि म सलाम गर्छु, उहाँको बुवालाई म सलाम गर्छु।
धन्यवाद, धन्यवाद।
मैले अझ यति पनि सुनेको छु कमलाको बुवालाई, साथी हो भनौँ, कमलाको बुवाले कहिले के के खानुहुन्छ र खिचेर राखेको छ, भोलि पर्सि यस्तो दिन्छ भन्नुभएको छ। त्यस्तो गर्नुमा तपाईँको के हुन्छ भने विचार गरिराख्नु। नेगेटिभ कसैले दियो भने नि अहिले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन। यहाँ मान्छे कति नेगेटिभ छन्, अलिकति केही बोल्न पाएको थिएन शङ्कर विशीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान कहाँ भोलिपल्टबाट सारा कमेन्ट र खोइरो काट्नेको हैरानी। त्यस कारण त्यस्तो नगरिदिउँ।
किनभने कोही न कोही अभिभावक यो देशलाई चाहिएको छ, सबैको माया गर्ने। म यति भन्छु, आज संसार यति सजिलो छ, कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइएको छ।
यहाँ के भएर अघि ठिक थियो, अहिले के भइरहेको यहाँनिर अघि ठिकै थियो।
हामीले पोजिटिभ पोजिटिभ कुरा राखौँ, देशका नेता मिलाउनेतिर लागौँ, नेतालाई मात्रै गाली मात्रै गरेर पनि दिमाग आउट हुन्छ। त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊँ, खराबलाई राम्रो बनाऊँ, राम्रोलाई अझ राम्रो बनाऊँ। म यति भन्छु, कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले पढ्न नि, अस्ति आउनुभयो, बद्रीजीसँग गाउनुभयो, मिलन लामासँग गाउनुभयो, पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ। तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीतलाई। कति गाह्रो, लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै। त्यस कारण दर्शकले पनि ठिक ठिक मागौँ म भन्छु। सबैलाई यति भन्दै, यो देश हाम्रो सबभन्दा ठुलो हो, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारिता सबभन्दा ठुलो हो। कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला, मान्छेका गल्ती हजारौँ हुन्छन्, म त रात दिन खट्या छु, तपाईँले कति देख्नु भएको छ। मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेको छु नि त, खै कतिखेर दिन्छु भन्नु। हिजो 12 बजे म स्टेज चढेको थिएँ इन्द्रेणीमा, रातिको 9 बजेको थियो, कति बिरामी अझ छुट्नुभयो, कति गाह्रो छ। तर देउसी आउँदा ऋषि दाईले टप्प सम्झिनुहुन्छ, गइन्छ। नेता कहाँ म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न, मेरो टाइम जान्छ। ऋषि दाईसँग गयो झ्याप्पै खोलिदिन्छन्, मजाले बोल्न पाइन्छ। त्यस कारण म ऋषि दाईलाई शक्तिशाली मान्छु। र अर्को कुरो उहाँबाट मैले सिकेको त्यही हो, ऋषि दाई जति खट्ने र मजासँग यस्तो गर्ने 3 जना मात्रै देशको नेता भइदिएको भए रात दिन धरो धर्म कोहीले हाम्रा सीमामा अर्का नक्सा हाल्नै पाउँदैन थियो, केही थाम्न पाइकन हाल्दैनन्। हाम्रै यो डिलिट भएको कुनै पनि नेपाली पत्रकारको फुटेज पहिलो डिलिट हाम्रो भएको। यहाँ यत्रो समाचार पनि आएको थियो, कृष्ण कँडेललाई थुनेछ भनेर त्यत्तिकै लेखिदिएछन् हावामा। त्यस्तो पनि हुन्छ राष्ट्रको कुरा। अर्का देशलाई बढी गाली गरेर पनि हिरो हुँदैन, कूटनीतिक पहल गर्नुपर्छ, माथिबाट बौद्धिक तरिकाले मिलाउनुपर्छ। हामी 4जना झगडा गरेर हुन्छ र, हामी त अझ आफू आफ्नो बिचमा झगडा गर्छौँ। अहिले पनि देशको लागिमा सबै एकजुट भएर जस अस्ति प्रधानमन्त्रीले जुन ल्याउनु भयो, आज बढी मैले सिमानामा किन फोकस भएँ भने म लिपुलेख जान खोजेँ बिहान 10-12 दिन लाग्दो रहेछ। ऋषि दाई कमान्डिङ गर्नुहोस् तपाईँ,
10-12 दिन त लाग्दैन है।
यहाँबाट जानको लागि इन्द्रेणीको गाडीमा त्यहाँ यसो विचार गर्नुहोस् त, अर्को कोही लैजान्छ, मलाई विज्ञापन कसैले दिया अहिलेसम्म, कसैले केही गरेको छ? कोही दुखी गरिब 24 घन्टा काम गरेले मात्र उठाएको पैसा 9 करोड 63 लाख त हातैबाट बुझाइयो 2 वर्षमा। हेर्नुहोस् यहाँ पहिला कसले कति दियो भन्ने चलन थियो, मैले जस्ता तस्तै बोल्न लागेँ, अब नैतिक सङ्कट पऱ्यो। अब 2-4 वर्ष हेर्नुहोस् कि गरिराख्नु पऱ्यो कि छोड्नुपर्छ सबै यस्तो काम। त्यस कारण यति भन्दै मेरो कमला बहिनीको आमा, उहाँलाई म धेरै सम्मान गर्दै यो जुन संस्थाले ल्याइदिनु भयो मालाश्रीलाई पनि धेरै धन्यवाद दिँदै, तपाईँहरूले हुन त आजकल जमाना कस्तो भयो नेगेटिभ भयो, यसले कमाउन लागि रात दिनै गरिहाल्यो भन्नु होला। आजकल त केही गर्न लाग्यो घर यसले खाइहाल्यो, नगरे पनि चुप्ला, बोल्यो बढी बोल्यो, नबोले साला गमक्क पर्यो। हेर्नु कस्तो छ समस्या। त्यस कारण साथी हो, तपाईँ हाम्रो हातका क्यामेराहरू राष्ट्रका लागि हुनुपर्छ, नैतिकताका लागि हुनुपर्छ, समाजको वृद्धि विकासका लागि हुनुपर्छ, समृद्धिका लागि हुनुपर्छ, एकताका लागि हुनुपर्छ, समाजलाई आमूल रूपमा विकास र परिवर्तनका लागि हुनुपर्छ भन्दै जय लोक सङ्गीत र रिपोर्टर्स क्लबको पनि जय। अब सबै रिपोर्टर्स क्लबमा आउने पत्रकार जति सिमाना सिमानामा क्यामेरा बोकेर गए, त्यो विदेशी सिमाना मिच्नेहरूको सधैँभरि भए, हाम्रा जनता खबरदार रहे।
धन्यवाद। अब कृष्ण कँडेलको विचार त सुनियो, प्रत्युत्तर ऋषि दाइले पनि दिनुहुन्छ।
लोक भाका र लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने, एकदम जनताको मनमा बस्ने, जनताको प्रेमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुनु पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डाक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो र।
लिपुलेखको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेखको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ। सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्व एकतामा छन्। देश एक भएको छ पहिलो पटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ। किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्, जहिले पनि नेपालीहरूले जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। त्यसैले लिपुलेखको कुरा गर्दाखेरि कृष्ण गणेशजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपुलेख र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल .com म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु, म व्याख्या गर्न चाहन्न। तपाईँहरू सबैलाई थाहा छ, सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भनेर मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको गर्दाखेरि लिपुलेख र कालापानीको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपुलेख र कालापानीलाई जसरी नक्सामा राख्यो, कालापानीलाई अहिले सबैको ध्यान साँच्चीकै भन्ने हो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान, तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशलता निकाल्नै पर्छ। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ। तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ। इतिहास साँच्चै छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालपोतको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त? राजनीतिक लेभलमा, कूटनीतिक लेभलमा कसरी वार्ता सुरु गर्ने त? सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चीकै भन्ने हो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई, अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गराउनलाई सहमति गर्नुहोस्। मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई। किन भन्दाखेरि यो राजनीतिक लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला। किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कार्यान्वयन हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। नेपालीहरू मर्न तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेको, ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ, नभएको होइन, तर पनि म यो देशको नागरिक हुँ। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म। किन भन्दाखेरि हाम्रो चीनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कणेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ। र कमला घिमिरे, कमला यहाँ शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि, लोकभाकाको कुरा, शङ्कर विष्णु लगायत सबैलाई म एकमुष्ट स्यालुट, अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोक भाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो। मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँ कमल सरगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर। मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले एक वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ र उहाँलाई हामी 12 वर्ष के अरे 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन। मेरो एरिका 4 वर्षको भएन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्। मेरो आग्रह छ, यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ। यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ, त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ, हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ। त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि त। प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त। त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर। म आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले भ्याएसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ है। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु, तपाईँहरूको अधिकारको बारेमा, तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूले समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि अहिले कृष्ण कँडेलले भन्नुभयो विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि र देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली भूमि नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु र मेरो छोरी एरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एलिजाले पनि अहिले भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर्स क्लबमा ल्याएर कृष्ण कँडेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाउँ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो। त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
ऋषि दाई, अलिकति थोरै प्रश्न, तपाईँले पढ्नको लागि उहाँलाई प्रोत्साहन गर्नुभयो, पढाउनु भयो, तर पढाइ चाहिँ बिग्रिरहेछ भन्ने कुरामा तपाईँको ध्यान गएको छैन?
होइन, मैले अहिले बुवा यहाँ हुनुहुन्छ अभिभावक, उहाँले आफ्नो छोरीलाई पढाउनु पर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, कमला घिमिरेलाई 1-2 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्। किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा, कमलाको आमा,
दाइ पैसा मात्रै दिएर भएन, निगरानी पनि चाहियो। तपाईँले खबरदारी गरिरहनु भएको छ छैन?
होइन अब खबरदारी र अनुगमन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न, म उहीँ गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनको लागि पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, उहाँलाई सक्षम बनाउनको लागि म ऋषि धमला वाचडगको रूपमा हेरिरहनेछु। Thank you so much.
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।